त्यसै गरी बुद्ध शान्ति गाउँपालिका सभाद्वारा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमका आजको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, प्रान्तीय सभा, जिल्ला सभा, नगर सभा, गाउँटोलबाट उपस्थित पदाधिकारीज्यूहरू, मङ्गोल प्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। तपाईँहरूलाई सर्वविदित छ कि मंगोल नेसनल अर्गनाइजेसन भनेको एउटा छुट्टै पृष्ठभूमि बोकेको सङ्गठन हो। विगतको दिनमा तपाईँ हामीहरू काङ्ग्रेस, एमाले, माओवादी आदि इत्यादि आदि भनेर लाग्यौँ। कतिले आफ्नो दाजुभाइलाई चिनेन, एक आपसमा लडाइँ झगडा गऱ्यौँ, मार्यौँ, मऱ्यौँ। अब चाहिँ हामी लड्नुहुन्न है। तपाईँ हामी के पूर्व के पश्चिम, हामी नाक थेप्चो आँखा चिम्सो चाहिँ एउटै वंशजको, एउटै मूलवासी मङ्गोलको सन्तान हौँ भनेर हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन दर्शन सिद्धान्त जन्माइदिनु भयो, त्यसको कारणले गर्दा आज हामी पश्चिमबाट तपाईँहरूलाई आफ्नै दिदीबहिनी, आफ्नै दाजुभाइको हिसाबले हामी पूर्वमा आइरहेका छौँ। र सङ्गठनको विषयमा भन्नुपर्दाखेरि हामीले चाहिँ धेरै कुराहरू सिक्नु छ। हाम्रो पश्चिमतिर चाहिँ हामी चाहिँ पहिलो पुस्ता हो। तपाईँहरूको यहाँ भाइ बहिनी मैले भर्खर भर्खर कलिला भाइ बहिनीहरू देखिरहेको छु, उहाँहरू भनेको तेस्रो चौथो पुस्ताको होला। हामी चाहिँ पश्चिमतिर बल्ल बल्ल मङ्गोलको दर्शन सिद्धान्त हामीले बुझ्दैछौँ, बुझ्ने प्रयास गरिरहेका छौँ। हामी कतिपय कुरा तपाईँहरूबाट सिक्नुपर्ने अवस्था छ। यहाँ हाम्रो अग्रज दाईहरू सङ्गठनमा धेरै वर्ष चाहिँ उहाँहरूले रगत पसिना बगाएर चाहिँ सङ्गठनलाई बढाउनु भएको छ, जसको फलस्वरूप हामीले पनि पश्चिममा सुन्ने मौका पायौँ, ढिलै भए पनि। अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने तपाईँहरू सङ्गठित हुनु पर्यो। त्यो सङ्गठनले चाहिँ सङ्गठित बनाउने प्रयास गरिरहेको छ। कसरी भन्दाखेरि अब हामी चाहिँ पहिचानको नाममा एक आपसमा लडाइँ झगडा गर्ने, म यो वादी त्यो वादी, यो ताम्सालिङ, यो मगरात, यो खम्बुवान लिम्बुवान भनेर हामी यसरी चाहिँ हामी विभाजित भयो भने फाइदा चाहिँ कसलाई हुन्छ भन्दाखेरि नेपालको शासकहरूलाई हुन्छ। त्यो भइरहेको छ। हाम्रो मान्छे मर्ने, शासक चाहिँ जहिले पनि उनीहरू मात्रै भइरहेको अवस्था हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँ हामी चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुको अर्को विकल्प छैन। यदि देशमा चाहिँ मालिक हो, मालिक बन्ने हो, शासक बन्ने हो भने यसै सन्दर्भमा म एउटा सानो एउटा कथा जोड्न चाहन्छु। त्यो कथाले मैले भन्न खोजेको कुरो तपाईँले नबुझे पनि त्यसको आशय चाहिँ बुझ्नु होला। एकचोटि एउटा जङ्गलमा चाहिँ घना जङ्गल हुन्छ, त्यो जङ्गलमा विभिन्न किसिमको जीवजन्तुहरू बसेको हुन्छ। त्यो जङ्गलको राजा चाहिँ स्वाभाविक रूपमा हामीले कथा कहानी पढ्छौँ, वनको राजा सिंह होइन। त्यो वनको राजा सिंह भएको ठाउँमा चाहिँ स्यालको जोडी पनि हुन्छ। त्यो स्याल चाहिँ अति चतुर हुन्छ क्या। अनि एक दिन चाहिँ स्याल चाहिँ आफ्नो बच्चा बच्चीलाई चारो खुवाउनलाई चाहिँ उनीहरू बिहानै सिकारी गर्न हिँड्छ। सिकारी गर्दा गर्दै उसले चाहिँ भेट्दैन। धेरै टाढा पुगेपछि अचानक चाहिँ स्याल त्यो सिंह भएको ओडारमा त्यो सिंहसँग सिंह र स्यालको भेटघाट हुन्छ। त्यो भेटघाट भएपछि चाहिँ त्यो स्याल चाहिँ तर्सिएर चाहिँ भाग्छ, आफ्नो बच्चा बच्ची छोडेर भाग्छ। अनि त्यो बाघले चाहिँ त्यो सिंहको बच्चालाई देखेपछि यो स्याल त साह्रै बाटो हुन्छ, फेरि सिकार चाहिँ खान खोज्छ, अब यसलाई चाहिँ हाम्रै छोराछोरी जस्तो बहादुर बनाउनु पर्यो भनेर चाहिँ त्यो स्याल त्यो सिंह बुढाबुढीले चाहिँ बाघ बघिनीले चाहिँ त्यो स्यालको बच्चालाई लिएर ओडारमा राख्छ अनि पाल्छ। उसले पनि अब त्यो उनीहरूलाई पनि बाघ जस्तै बनाउनु पर्यो, सिंह जस्तै बनाउनु पर्यो भनेर चाहिँ पालन पोषण गर्छ। पालन पोषण गर्दै गर्दै गएपछि त्यो हुर्किन्छ। एक दिन चाहिँ त्यो सिंह सिंहले पनि सिकार गर्न धेरै टाढा पुग्छ, उनीहरू समयमा आउँदैन। त्यो बाघको बच्चा र त्यो स्यालको बच्चालाई अति भोक लागेपछि उनीहरू पनि त्यो ओडारबाट निस्केपछि उनीहरूलाई हात्ती देख्छ। हात्ती देखेपछि सिंहको बच्चाले भन्छ, ओहो ल सिकार आयो, अब यसलाई चाहिँ हामी चाहिँ अब यसलाई चाहिँ मार्नुपर्छ भनेर सिंहको बच्चाले भनेपछि स्यालको बच्चाहरू पनि हुन्छ भनेर जान्छ। जब त्यो सिंह र स्यालको बच्चा सँगसँगै हात्तीको छेउमा पुग्छ, त्यो स्यालको बच्चा चाहिँ जब नजिक जति जति दिन नजिक पुग्छ ऊ चाहिँ डराउँछ अनि भाग्छ। सिंहको बच्चाहरू चाहिँ झम्टिन पुग्छ। झम्टिँदा झम्टिँदा त्यो सिंहको बच्चाले त्योसँग लड्दा लड्दा चाहिँ उनीहरूलाई केही पनि गर्न सकेको हुँदैन, मार्न सकेको हुँदैन, उनीहरू लखतन्न परेको हुन्छ। स्यालको बच्चा चाहिँ आएर ओडारमा बसिरहेको हुन्छ।
अनि स्याल सिंह सिंहनी पनि जङ्गलबाट आउँछ, आउँदाखेरि चाहिँ ओडारमा बच्चाहरू नदेखिसकेपछि कहाँ के भयो भनेर उनीहरू यसो हेर्दाखेरि त स्यालको बच्चाहरू चाहिँ ओडारमा सुतिरहेको, अब त्यो सिंहको बच्चाहरू चाहिँ त्यो हात्तीसँग जुत्दा जुत्दा उनीहरू त्यहीँ बेहाल अवस्थामा भएको देखिन्छ कि। अनि त्यसपछि त्यो सिंहले सोध्छ, त्यो मेरो बच्चा पछि अरू साथी खै त भन्दाखेरि त ए यहाँ त एउटा ठुलो हात्ती आएको थियो, हामीले त साह्रै भय लाग्यो, ल मार्न जाऊँ भनेर जाँदाखेरि त हामी त डरायौँ, हामी त फर्केर आयो, त्यो दुईवटा त त्यहाँ लड्दैछ भनेर भन्दाखेरि त त्यो सिंह सिंहनीले के भन्नु थाहा छ, तँलाई त हामी जस्तै बनाऊँ, बहादुर बनाऊँ भनेर चाहिँ हामीले चाहिँ ल्याएको पालेको, तँ त स्याल त स्यालै हुँदो रहेछ भनेर चाहिँ त्यहाँबाट चाहिँ त्यो स्याललाई चाहिँ के हो त्यहाँबाट लहर्थ्यो। भनेपछि त अब हाम्रो मैले भन्न खोजेको के हो भने मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हाम्रो छोरा नाति परनातिलाई तपाईँ हामीलाई चाहिँ स्याल बनाउन लागि होइन, यो देशको मालिक बनाउन र शासक बनाउन लागि, किङ भनौँ न, जङ्गलको किङ, यो देशको मालिक बनाउन लागि चाहिँ हामीले चाहिँ सङ्गठनलाई चाहिँ गोपाल गुरुङले त्यो दर्शन तपाईँ हामीले जन्माइदिनु भएको छ। अब तपाईँ हामी चाहिँ स्याल बन्ने कि त्यो सिंह बन्ने भन्ने कुरो हो क्या मैले भन्न खोजेको। सङ्गठनले त यो पहिला पहिला म पनि डराउँथेँ, सिधै कुरो तपाईँहरूलाई त्यस्तै भयो होला। पहिला पहिला चाहिँ म मेरो कुरा थोरै मेरो अब अलिकति पछाडि जाउँ, म चाहिँ धादिङको एउटा कुनामा जन्मेको मान्छे, छेत्री बाहुन खसारहरूले एकदम हेप्थ्यो भन्ने कुरा मेरो बाबुबाजेले मलाई सुनाउनुहुन्थ्यो। तर हामी चाहिँ के हो, स्याल जस्तो भएर क्या मेरो बाबुबाजेले पनि भन्नुहुन्थ्यो यो त यसरी गर्थ्यो, तर चाहिँ बाहिर चाहिँ नभने बाबु मार्छ, पुलिसले पिट्छ काट्छ भन्थ्यो क्या। अनि डराउँथ्यो म पनि, म पुलिस भनेर डराउँथेँ त्यतिखेर, बच्चादेखि नै हाम्रो दिमाग त्यस्तो हालेको हुँदो रहेछ क्या। त्यसपछि म विदेश गएँ, विदेश गएपछि म विदेशमा डराएँ क्या। अब नेपालबाट त विदेशमा किन डराउनु पर्दैन थियो नि त, तर त्यो छाप के तपाईँ हाम्रो दिमागमा त स्यालको जस्तो क्या, ऊ छट्टु त भन्छ नि, तर के हो स्यालको त्यो बाघको अगाडि अथवा अरूभन्दा ठुलोको अगाडि डराउँदो छ नि त। त्यो किनभने हामीलाई त्यस्तो छाप चाहिँ उनीहरूले छोडेको छ। त्यसले गर्दा मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई त्यो छाप अब त्यो पुरानो त्यो नराम्रो खालको त्यसलाई छापलाई फालेर अब हामी मालिक भएर शासक भएर चाहिँ हामी जिउनुपर्छ, हाम्रो छोरा नातिलाई हाम्रो भावी सन्ततिलाई पनि बचाउनुपर्छ भन्ने मंगोल नेसनल अर्गनाइजेसनको कुरा हो। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ अब बुझे छैन भने तपाईँहरू अब अझै पनि अध्ययन गर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनको महासागरमा डुब्नुहोस्, जति डुबुल्की मार्यो तपाईँले त्यो भित्र धेरै धेरै कुराहरू पाउनुहुनेछ। अहिले त माध्यम धेरै छ नि त, युट्युबबाट फेसबुकबाट पनि धेरै कुराहरू आउँछ, तर सङ्गत कस्तो पर्छ भन्ने कुरो हो। तपाईँको फेसबुकमा अब हाँस्ने रुने खालको अब साथी सङ्गिनी बनाएछ भने तपाईँको त्यस्तै कुरा हुन्छ। तर सङ्गठनको विषयमा, देशको विषयमा, हाम्रो भविष्यको विषयमा तपाईँलाई चिन्ता चासो छ भने त्यस्तै साथीभाइसँग तपाईँले सम्बन्ध जोड्नुभयो भने तपाईँ हामीले वास्तविक कुरा थाहा पाउन सकिन्छ भन्दै धेरै कुरा चाहिँ अब हाम्रो आजको प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, उहाँहरू धेरै अनुभव हुन्छ, यहाँ अग्रजहरू होइन, हाम्रो मङ्गोल आमा बुबाहरू हुनुहुन्छ होला, उहाँहरू धेरै कुरा बुझ्नु भएको छ। म चाहिँ यो नयाँ अब भर्खरको युवा भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू अब त्यो अरूमा भन्दा पनि अन्यतिर तपाईँहरूले चाहिँ फोकस गर्नुभन्दा सङ्गठनप्रति तपाईँहरूले के कति सक्नुहुन्छ त्यतिर ध्यान दिनुहोस्, पढाइमा अलिकति अगाडि बढ्नुहोस् होइन। हाम्रो पढाइ भनेको वास्तवमा मलाई के लाग्छ भने हाम्रो लागि चाहिँ पढाइको हिसाब किताब गर्ने हो अथवा त्यसको मूल्याङ्कन गर्ने हो भने यो मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त पढ्यो भने हामीलाई चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ त्यहीँबाट पाउन सकिन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब भाइ बहिनीहरू, आदरणीय आमा बुबा दिदीबहिनीहरू, जे जस्तो भए पनि हामी पूर्वको मूलवासीलाई दुख्दा पश्चिमको मूलवासीलाई पनि दुख्नु पर्यो, पश्चिमकोलाई दुख्दाखेरि पूर्वलाई दुख्यो भने हामी चाहिँ अवश्य पनि जोडिन्छौँ। यो जोड्ने काम चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गर्दैछ। अब तपाईँहरूलाई कतिले चाहिँ निराशता छाउने खालको कुराहरू गरिरहेको छ होला, तर आत्तिने मात्तिने कुरो छैन। हाम्रो मान्छेहरू एकजुट हुँदैछ, त्यसको लागि सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ भूमिका चाहिँ खेल्नुपर्ने हुन्छ। हामीले अब तपाईँको खेतबारीमा बाली रोपेर चाहिँ एउटा फल्ने बारीमा एउटा राम्रो खालको उब्जाउ भूमिमा रोपे पनि त्यसलाई बेला बेलामा खनजोत गोडमेल गरेन भने त फल्दैन नि त। हो, त्यस्तो भने जस्तो अब सङ्गठनलाई पनि अगाडि बढाउने क्रममा चाहिँ हामीले चाहिँ त्यसलाई मलजल गर्नु पऱ्यो भनेको प्रशिक्षण लिनु पऱ्यो, अध्ययन गर्नु पऱ्यो। अब दुःख सुख होइन, पूर्व पश्चिम उत्तर दक्षिण आयो भने हामीले वास्तविक कुरो बुझ्न सकिन्छ। त्यसैले गर्दाखेरि अब हामी चाहिँ एकजुट हौँ भन्दै मूल आयोग सभाले चाहिँ आयोग सभा बुद्ध शान्ति गाउँपालिकाले चाहिँ मलाई पनि दुई चार शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा मूल आयोग सभालाई धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, जय मङ्गोल।